हामी त पर्यटक यो पृथ्वीका, हामी त पर्यटक यो पृथ्वीका, केही वर्ष रमिन्छ अन्तत जहाँबाट आएथ्यौँ त्यहीँ गइन्छ। जीवन मात्र अमर कथा भइन्छ।
अमरको काका दिन प्रतिदिन बेचैन हुँदै गइरहेको छ। उसलाई सधैँ अमरको यादले सताइरहन्छ। अब मैले त्यसको घरमा के भन्ने हो? यसले मलाई नराम्रोसँग फसायो। गाउँघरमा सबैले मलाई ठग भन्नेछन्, मान्छे बेचेर खाने मान्छे खाता भन्नेछन्। मैले गाउँमा मुख कसरी देखाउने हो? यसले त मलाई गाउँमा मुख पनि देखाउन नसक्ने बनाएर गयो। अब मैले के गर्ने होला? हे प्रभु, मलाई बाटो बताऊ। म हजुरको पाउ पर्छु भगवान। जसरी पनि अमरलाई खोजिदेऊ, मेरो अमरसँग भेट गराइदेऊ। अमर मसँग दिल्ली आएको थियो। उसका आमा बुवाले मसँग मेरो जिम्मामा पठाएका थिए। अमरलाई काममा लगाइदिनु, यो नासो सम्झनु भनेर त्यसका आमा बुवाले मलाई भनेका थिए। मैले उनीहरूलाई विश्वस्त पारेको थिएँ। म अमरलाई केही पनि हुन दिने छैन। म अमरको कवच भएर काम गर्नेछु, तर त्यो हुन सकेन। यी कुराहरू मनमा खेलाउँदै अमरको गाउँले काका रन्थनिन्छ। बडो सहरको धनीमानी व्यक्ति भन्नेहरू हामीलाई त के सम्झन्छन्, हामीलाई के मान्छन्, हामीलाई जे गरे पनि हुन्छ भनी सोच्छन् त। म यो कदापि हुन दिने छैन। म अमरलाई पक्कै पनि त्यस जालिमको पन्जाबाट बाहिर निकाल्ने नै छु। थाहा छैन, मेरो नाम प्रेमानन्द हो। प्रेमानन्द, म प्रेमानन्द हुँ। प्रेमानन्दले जे चाहन्छ त्यो गरेरै छाड्छ। अब मैले जे गर्नु परे पनि गर्छु, तर अमरलाई भने मुक्त गरेरै छाड्छु। अमरलाई त्यस महिलाको चङ्गुलबाट नछुटाएसम्म म मेरो प्यारो गाउँ पनि फर्कन्न। पर्ख अमर पर्ख, म तिमीलाई लिन आउँदैछु। पर्ख पर्ख। अमरले दिल्ली सहरकी लब्ध प्रतिष्ठित सुन्दर धनी आन्टीलाई उसको परिवारको बारेमा सोधे पनि उसको आन्टीले यो कुरा लाग्न थाल्यो कि कतै अमरले सुप्रियालाई विद्यालयमा भेट्यो कि, कसैले अमरलाई त मेरो बारेमा बताएन कि, अथवा ऊ आफै मलाई मेरो परिवारको बारेमा सोध्दै थियो। जे जसरी सोधे पनि अमरलाई मैले मेरो परिवारको बारेमा सबै बताउनुपर्छ। यदि म अमरलाई मेरो परिवारको बारेमा नबताइकन राख्छु भने अमर म र मेरो यो परिवारप्रति झन्झन सशङ्कित हुनेछ। उसलाई मैले मेरो वास्तविकता बताइन भने उसको ममाथिको विश्वास हराएर जानेछ। यदि अमरको ममाथिको विश्वास हराएर जान्छ भने अमर पनि मबाट टाढा जान सक्छ। ऊ मेरो सबै थोक हो। अमर बिना म मेरो सबै लक्ष्य हासिल गर्न सक्ने छैन। जसरी पनि मैले अमरलाई हराउन दिनु हुँदैन, गायब हुनबाट बचाउनुपर्छ। मैले अमरलाई गायब हुन दिनु हुँदैन। अमरलाई सधैँ मसँगै राखिराख्न र मेरो लक्ष्य प्राप्त गर्न मैले अमरलाई जे पनि दिनुपर्छ, म दिन तयार छु। उसलाई जेसुकै कुरा पनि बताउनुपर्छ, तर सबै कुरा बताउँदा अमरले ममाथि शङ्का त गर्ने होइन? शङ्का गर्यो भने कतै त्यो मलाई छोडेर जाने त छैन? दिल्ली सहरकी लब्ध प्रतिष्ठित सुन्दर महिला सोचमा मग्न रहन्छन्। के गर्ने के नगर्ने उनी सोच्नै सक्दिनन्। मैले बडो मुस्किलले अमर जस्तो राम्रो केटोलाई भेट्याएको हुँ। यसलाई मैले जोगाइराख्नुपर्छ। जुनसुकै मूल्यमा पनि मैले अमरलाई जोगाउनै पर्छ। अमरको लागि मैले जति ठुलो मूल्य चुकाउनु पर्यो भने पनि त्यो मूल्य चुकाउन मैले पछि हट्नु हुँदैन। मैले त्यो मूल्य चुकाउनै पर्छ, तर अमरलाई भने हातबाट छुटेर जान दिनु कदापि हुँदैन, कदापि हुँदैन। दिल्ली सहरकी धनाढ्य सुन्दर महिला, जसले अमरलाई एउटा चिया पसलबाट उद्धार गरेर आफ्नो घरमा लिएर गएकी थिइन्, ती महिलाको नाम जान्ने उत्सुकता सबैमा छ, तर उनको नाम सबैलाई थाहा छैन। उनको नाम सुप्रभा हो।
सुप्रभाले अमरलाई उद्धार गरेकी छिन्। यदि तपाईँ सुप्रभालाई चिन्नुहुन्छ, जान्नुहुन्छ भने भन्नुहोला। सुप्रभा भनेको के हो? सुप्रभा भनेकी को हुन्? सुप्रभा कस्ती प्रवृत्तिकी महिला हुन्? कस्ती महिला हुन्? सुप्रभालाई जसरी पनि अमरलाई आफ्नो हातबाट फुस्काउन दिनु हुँदैन। अमरको काका प्रेमानन्दलाई जसरी पनि अमरलाई सुप्रभाको हातबाट मुक्त गर्नु छ भने अमरलाई सुप्रभाको वास्तविकता जान्नु छ। विद्यालयको क्यान्टिनमा देखेकी केटी साँच्चै सुप्रभाकी छोरी हुन् अथवा खालि सुप्रभासँग अनुहार मात्रै मिलेको हो? यदि सुप्रभाकी छोरी हुन् भने अमरसँग एउटै विद्यालयमा पढ्ने भएर पनि किन परिचय गराएको छैन? साँच्चै दाल में कुछ काला है। चिया पसलेको भन्दा 2-3 गुणा बढी तलब दिने अनि आफ्नो घरमा काम गर्ने भनेर ल्याएको अमरलाई किन के कारणले विद्यालय पठाएको छ? त्यो पनि दिल्लीको एकदमै लब्ध प्रतिष्ठित महँगो विद्यालयमा भर्ना गरिएको छ। अमरलाई तिमी प्रति दया लागेर यो गरेको, विद्यालय पठाएको भनेर सुप्रभाले भनेकी छिन्। तर साँच्चै अमरप्रति दया नै जागेर आएको भने आफ्नो परिवारको बारेमा सबै कुरा किन गोप्य राखिएको छ? अमरलाई किन बताएको छैन? गोपनीयताको पछि कुनै राज छ?